नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तुला राशिका लागि 2080 सालको कार्तिक महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। यो महिनामा तपाईका लागि कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कसरी, र सँगसँगै कुन कुन पेसा व्यवसायमा नयाँ ठुलो लगानी कुरामा सावधानी अपनाउने र सँगसँगै यो महिनामा तपाईका लागि विशेष गरेर राम्रा गतेहरू कुन हुन्, नराम्रा गतेहरू कुन हुन्, सावधान रहनुपर्ने। चिट्ठा काट्नुहुन्छ देशमा विदेशमा बसेर भने चिट्ठा पर्ने सम्भावना रहेका राम्रा अङ्कहरू कुन कुन हुन्, नराम्रा अङ्कहरू कुन कुन हुन् र समग्रमा तपाईलाई कति प्रतिशत यो महिनामा राम्रो रहेको छ। अनि सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, कुन समयमा किन्ने, यस किसिमका कुराकानीहरू हामी जोड्छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, सम्बन्धमा कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्गको सम्बन्ध कस्तो छ, यस किसिमका कुराकानीहरू जोड्छौँ भने विशेष अग्रसरता देखाउनु पर्ने, प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, भाग्य चम्काउन के गर्नुपर्छ, वैदेशिक रोजगारीमा यात्रामा निस्कँदै हुनुहुन्छ भने कस्तो छ अथवा छ छैन, उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र भाग्य चम्काउन के गर्नुपर्छ र विशेष राम्रो होस्, तपाईले गर्दै आउनुभएको काममा सकारात्मक अवस्था आओस्, मान्छेले पत्याउन् भन्नका लागि कुन मन्त्र पढ्ने, यी सबै कुराहरू हामी राख्ने प्रयास गर्छौँ। र ग्रहका अवस्थितिले कहाँ कहाँ बसेर कुन कुन ढङ्गमा शास्त्रोक्त ढङ्गमा हामीले राशिफल प्रस्तुत गर्दैछौँ। यो प्रस्तुति तपाईलाई कस्तो लाग्छ, सुझाव प्रतिक्रिया दिनुहोला। नजिकै गरेको बडा दशैंको बडा शुभकामना हामी व्यक्त गर्दछौँ र अब सुरुवात गर्छौँ तुला राशिका लागि 2080 सालको कार्तिक महिनाको मासिक राशिफल। कुरा के हुन्छ भने महिनाभरि नै एउटै राशिमा कुनै ग्रह बसेर दिने फल वा दुष्फलका आधारमा हामी मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ भने 54 घण्टा मात्रै, लगभग 54 घण्टा चाहिँ एउटा राशिमा बस्ने चन्द्रमाका लागि हामी दैनिक राशिफलमा कुराकानीमा जोडिन्छौँ। र वैशाख महिनामा सूर्य ग्रह चाहिँ 1 को अङ्कमा रहन्छन्, जेठ महिनामा 2 को अङ्कमा रहन्छन्, त्यस्तै कार्तिक महिनामा सूर्य ग्रह चाहिँ 7 को अङ्कमा रहन्छन्। र तपाईँ तुला राशिका साथीहरूका लागि यो 7 को अङ्क भनेको लग्न वा शरीर वा मानसिकता क्षमतासँग जोडेर, व्यक्तित्वसँग जोडेर, विवेक र धैर्यपनसँग जोडेर कुराकानी गर्छ भने यसले के गर्छ भने स्थाननाश पन्था भन्छ। तपाईँ जहाँ अधिक समय रहनुहुन्छ नि त्यसले नाश गर्छ सूर्यले, स्थान नाश पन्था। अनि यात्रा गराउँछ, फेरि यात्रा हुन्छ अरे, तपाईँको स्थानान्तरण हुन्छ। तपाईँ जुन काम जुन अफिसमा बसेर काम गर्नुहुन्छ एकै ठाउँमा धेरै बेर नबस्नुहोला, 1 घन्टा 2 घन्टा 3 घन्टा यसो अलिकति गएर आएर हुन्छ कि यो एकदम सटिक किसिमको उपचार पद्धति हो भने अर्को कुराकानी हुन्छ, तपाईँले सेक्टर चेन्ज गर्न सक्नुभयो भने राम्रो। तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्योभन्दा अलग क्षेत्रमा गएर, अर्को कोठामा गएर, कुर्सी अलग बनाएर हुन्छ नि, यताउता फर्केर यसरी स्थान नाश गर्ने भएका कारणले गर्दा स्थान नहोस् भनेर यात्रा गर्ने, पन्था गर्ने यो कुराकानी रहन्छ। पन्था नाम सुपथा सन्तु, एउटा शुभ यात्रा भन्ने जस्तो नेपाली अथवा संस्कृतमा बताइने एउटा शब्द हो यो पन्थानम सुपथा सन्तु, बाटाहरू सजिला बनाउन् भन्ने कुरा रहन्छ। र तपाईँका लागि पनि बाटाहरू सजिला बनाउनु भन्नका लागि, कामका बाटाहरू सजिला बनाउनु भन्नका लागि स्थान परिवर्तन गर्नु राम्रो हुन्छ। थोरै प्रयास गरेर तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सरुवामा तपाईँ ध्यान दिँदा हुन्छ वा तपाईँको कामको प्रकृति अलिकति परिवर्तन गर्न सक्नुहुन्छ, अलिकति कुर्सी परिवर्तन गर्नुहुन्छ, कोठा परिवर्तन गर्न सक्नुहुन्छ। प्रयासरत रहनुहोला, भन्नुहोला मलाई यतापट्टि भए राम्रो, यतापट्टि भए राम्रो, आफूभन्दा बोसलाई कसैलाई सुनाउनु पर्छ भने त्यो पनि भन्नुभयो भने राम्रो हुन्छ। विदेशमा रहनुहुन्छ, एउटा कार्यालयमा काम गर्नुहुन्छ, त्यो कार्यालयबाट त्यही कार्यालयको अर्को कोठामा, अर्को अर्को ठाउँमा अथवा अर्को विदेशमा जान खोज्नुभयो भने पनि राम्रो हुन्छ। सरुवाका लागि सँगसँगै तपाईँको बढुवाको पनि विशेष राम्रो गर्छ यो सूर्य ग्रहले एकै ठाउँमा बस्दा नाश हुने, स्थान परिवर्तन गर्दा राम्रो हुने, पन्था हुने भएका कारणले गर्दा यो कुराकानी जोड्यौँ भने तपाईँको सूर्य ग्रहले नै दिन्छ वैदेशिक रोजगारी, विदेशको यात्रा तपाईँको हुन सक्छ अरे। अनि यही सूर्य ग्रहको सम्बन्धसँग जोडेर हेर्ने हो भने बुवासँगको सम्बन्ध राम्रो हुन्छ, बुवासँगको सम्बन्ध राम्रो हुन्छ यो सूर्य ग्रहले राम्रो गर्दाखेरि। र सँगसँगै यो सूर्य ग्रहको कोठा चाहिँ यो कोठा हो। यो कोठा भनेको आय आर्जन, अवैधानिक आयमा पनि र आकस्मिक आयमा पनि, काँधसँग जोडिएको कुराकानीमा पनि यो सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँदैछ। यो महिनामा पन्थानम सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँदैछ। आफू बसिरहेको ठाउँ नभएर अलिकति अगल बगल गर्ने बित्तिकै तपाईँको यसमा राम्रो हुन्छ, यात्रा हुन्छ, काम बन्छ भन्ने कुरा यो आय भन्ने कोठामा पनि सङ्केत गर्दैछ। र सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रहको आभा शक्ति, औरा शक्ति, चमक चाहिँ तपाईँ आफ्नै कार्यालयमा बस्नुभयो भने कमसल हुन्छ, तर यात्रा गर्नुभयो, भ्रमणमा जानुभयो अथवा परीक्षणमा जानुभयो, अनुगमनमा जानुभयो, कहीँ हैन नयाँ ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँका लागि राम्रो हुन सक्ने अवस्था राख्दछ। यो महिनामा स्थानमा चाहिँ नाश तर पन्थामा चाहिँ प्रगति हुने भएका कारणले गर्दा हामीले यो जोडेका छौँ। यो कुरा रहेको छ भने अर्को किसिमको कुराकानी रहेको छ, जस्तो सूर्य ग्रहको यो कुरा भयो भने मङ्गल ग्रह त्यही ठाउँमा बसेर फेरि भयम पीडा छ भन्दैछ। तपाईँलाई डर दिन्छ अरे, पीडा दिन्छ अरे। मङ्गल ग्रहको आफ्नो काम औषधि उपचारसँग जोडिएको अथवा आर्मी प्रहरीसँग जोडिएको अथवा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा यो कुराहरूको व्यापार व्यवसाय जागिर जे गर्नुहुन्छ नि त्यसमा अलिकति भय, डर, बिग्रिन्छ कि क्या हो, नासिन्छ कि क्या हो, यो काम बन्दैन कि क्या हुन्छ नि, मनमा त्यसै डर आउन सक्ने सम्भावना रहन्छ। र तपाईँले यस किसिमका मङ्गलसँग जोडिएका कामहरूमा नयाँ ठुलो र जोखिम यो महिनामा नगर्नुहोला, मात्रै यो महिनामा नगर्नुहोला। यसले भय पीडा छ, डर हुने, पीडा पनि बढाउने भएका कारणले गर्दा। सँगसँगै मङ्गल ग्रहको सम्बन्ध दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध रहन्छ। यसले अलिकति नकारात्मक अवस्था बताउँदैछ। यो मङ्गल ग्रहले नकारात्मक अवस्था बताएपछि दाजुभाइ दिदीबहिनीको सहयोग त्यति मिल्दैन। सहयोग मिल्यो नै भने पनि पछि कालान्तरमा त्यो त्यति राम्रो फलदायी हुँदैन। यसो भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई बिग्रनबाट जोगाउने, नयाँ स्थापना गर्ने, नयाँ सहयोग माग्ने अथवा रुपियाँ पैसा माग्ने, ऋण माग्ने हुन्छ नि, त्यो नगर्नु होला। यो महिना उहाँहरूले गरेको सहयोग गर्नु नै भयो भने पनि नराम्रो हुन्छ, हामीले जोड्यौँ। र सँगसँगै यो मङ्गल ग्रहको कोठा तपाईँ तुला राशिका लागि चाहिँ श्रीमती श्रीमान भन्ने कोठाको मालिक ग्रह हो मङ्गल, एउटा प्रेमी प्रेमिकासँग जोडेर मालिक ग्रह हो। यसले पनि नराम्रो कुराकानी गर्दैछ। नयाँ प्रेम प्रसङ्ग स्थापना गर्नु भएन, नयाँ दाम्पत्य जीवनमा प्रवेश गर्नका लागि ठुलो निर्णय लिनु भएन यो महिनामा। यो कुरा विचार गर्नुहोला। दाम्पत्य जीवनसँग जोडेर यौन क्षमतामा केही केही समस्या आउन सक्छ, यौन रोग लाग्न सक्छ। यो मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा ला म त ठुलै रोग लाग्यो कि क्या हो जस्तो लाग्ने हुन्छ, भय, डर, पीडा दिन सक्छ। यो कुराकानी रहेको छ। नयाँ यस किसिमका कुराहरू नयाँ ठुलो र जोखिम नमोल्नु होला यस किसिमका कुरामा पनि। र सँगसँगै अर्को कुराकानी रहन्छ 8, यो वृश्चिक राशिको स्वामित्व ग्रहण पनि मङ्गल ग्रहले गर्छ। वाणी अन्तर्वार्ताहरू दिनुपर्छ भने यो महिनामा जोगिँदा राम्रो, नदिँदा राम्रो, अर्को महिनामा सार्दा राम्रो। अनि सञ्चित धनसँग सम्बन्धित काम कारवाही पनि यो महिनामा नगर्दा राम्रो। जस्तो जग्गा जमिन किन्ने बेच्ने गर्नुपर्छ भने पनि नगर्दा राम्रो। यो मङ्गल ग्रहको आफ्नो किसिमको काम पनि हो। पैतृक सम्पत्तिसँग जोडेर, अंशबण्डसँग जोडेर यो महिनामा नगर्दा राम्रो। सङ्ग्रहहरू हुन्छन् नि, पुराना कुराहरू सङ्ग्रह गर्नुहुन्छ, आँखाको परीक्षण गर्नुहुन्छ, आँखाको अपरेसन गर्नुहुन्छ भने पनि यो महिनामा नगर्दा राम्रो। दाँतसँग सम्बन्धित काम पनि यो महिनामा नगर्दा राम्रो। फेरि पनि जोड्यो हामीले नयाँ, ठुलो र जोखिम। पुरानो गरिरहनु भएकोमा त्यसमा केही परेन, तपाईँ रेगुलर चेकअपमा हुनुहुन्छ, रेगुलर काम गर्दै हुनुहुन्छ, पहिलेदेखि सुरुवात गर्नुभएको छ भने त्यसमा कुनै फरक परेन। तर नयाँ, ठुलो र जोखिममा चाहिँ जोगिनु होला मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा यी यी विषयमा। अब फेरि जोड्यौँ, मङ्गल ग्रहको काम दाजुभाइ दिदीबहिनीसँग जोडेर हो भने सँगसँगै अघि पनि हामीले जोडेका थियौँ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा यी कुरामा पनि अलिकति सावधान होला। यसले डर दिन्छ कि पीडा दिन्छ कि दुर्घटना हुन्छ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै मङ्गल ग्रहको कुरा यो भयो भने बुध ग्रह चाहिँ 18 गतेसम्म वन्दन भयम भनेर बताएको छ भने 19 गतेदेखि चाहिँ धनलाभ सुखम भन्दैछ। बुध ग्रहको काममा चाहिँ कृषिसँग जोडिएर बोल्ने, वकालत गर्ने, पढाउने होइन, अरूलाई केही भन्ने, भनसुन गर्ने कुरामा चाहिँ 18 गतेसम्म नराम्रो छ, बुध बन्धन भयम भनेर 19 गतेदेखि ठिक छ। कृषिमा लगानी गर्नुहुन्छ, नयाँ सम्झौता गर्नुपर्नेछ हैन, नयाँ ठाउँमा बोल्नुपर्नेछ, भाषण गर्नुपर्नेछ, केही छ नि त्यस्तो किसिमको कुराकानी छ भने यो बुध ग्रहले 19 गतेदेखि राम्रो भएका कारणले गर्दा छालासँग सम्बन्धित कुनै ठुलो काम कारवाही गर्नुपर्नेछ, परीक्षण गर्नुपर्नेछ, नयाँ ठुलो जोखिम, पुरानोको लागि हामीले भनिरहेका छैनौँ, नयाँ ठुलो जोखिम गर्ने क्रममा चाहिँ 19 गतेभन्दा पछि पार्नुभयो भने चाहिँ राम्रो हुन्छ। र फुपू, आमा स्वसमानको माइजू होइन, सानीमा, ठुलेमा, उहाँहरूसँग कुनै काम कारवाही गर्नुपर्नेछ, सम्झौता गर्नुपर्नेछ, ऋण लिनुपर्नेछ भने तपाईँले 19 गतेभन्दा पछाडि पारेर उहाँहरूसँग काम कारवाही लिनुभयो भने अझ बढी राम्रो हुन्छ। ग्रहले यसरी सकारात्मक अवस्था बनाइरहेको छ र सँगसँगै भाग्यसँग जोडिएर पनि तपाईँको 18 गतेसम्म भएका कुनै पनि काम कारवाहीमा त्यति राम्रो अवस्था बनाउँदैन। भाग्य चम्किने कुरामा, भाग्य भन्छ नि, चिट्ठाहरू पर्ने कुरामा होला होइन, तपाईँको सेलेक्सन हुने कुरामा होला, भाग्यसँग जोडेर धर्म कर्मसँग जोडेर पनि तपाईँको लागि राम्रो हुन सक्ने उतापट्टि 19 गते देखिरहेको छ। यो कुरा रहेको छ भने अब गर्नै हुँदैन भन्ने कुरा होइन। मन्त्र जप गर्ने, नित्य पूजा गर्ने, नित्य तपाईँले केही गर्दै हुनुहुन्छ भने त्यसमा कुनै रोकटोक भएन, तर नयाँ ठुलो र जोखिम गर्ने कुरामा चाहिँ यिनीहरू कुरामा पनि जोगिनु होला। कुटुम्बी रिसाइनुहरूसँग, विवाहभन्दा पछाडि जोडिएका सालो साली, जेठान, नन्द, देवर यी हुन्छ नि, उहाँहरूसँग मिलेर कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने पनि 19 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो हो। किनभने यो भाग्य भन्ने कोठा, कुटुम्ब भन्ने कोठासँग सन्दर्भ जोडेर 19 गतेदेखि बुध ग्रहले राम्रो बताएको कुरा छ। अभियान सञ्चालन गर्दै हुनुहुन्छ, यो होस् ऊ होस्, संसारमा यस्तो होस् होइन भनेर कुनै अभियान सञ्चालन गर्दै हुनुहुन्छ भने पनि 19 गतेभन्दा पछाडि पार्दा राम्रो हुन्छ भने भगवानको कृपा तपाईँलाई आदर्श व्यक्तित्वको रूपमा चिनिने पनि तपाईँको 19 गतेभन्दा पछाडि रहेका कारणले गर्दा यी सबै कुराहरू पछाडि पछाडि सार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हुन्छ, भेट्दा हुन्छ, सल्लाह गर्दा हुन्छ, तर सुरुवात गर्ने कुरामा, नयाँ कुरामा, जोखिम मोल्ने कुरामा चाहिँ 19 गते पछि पार्नुभयो भने राम्रो हुन्छ। र 18 गतेसम्म बोल्दा, कसैलाई केही भन्दा एकदम सावधान हुनुहोला, चिप्लिन सक्छ। त्यो यस्तो खराब मान्छे रहेछ, यस्तो कुरा गर मलाई आज यस्तो नराम्रो भयो, प्रस्ताव राख्नुपर्छ भने पनि 18 गतेभन्दा पछाडि भर्सक, भर्सक भन्ने शब्द प्रयोग गऱ्यौँ हामीले यहाँनिर। कुरा के हुन्छ भने अब कतिपय त अब त्योभन्दा अगाडि नै छ, अन्तर्वार्तै छ तपाईँको होइन, 18 गतेभन्दा अगाडि भने तपाईँसँग त्यो आफ्नोसँग त्यसको छान्ने ओर्ने पाइँदैन भन्ने कुरा अर्कै हो। तर आफ्नो आफूले भ्याएसम्म सकेसम्म सार्न मिल्छ भने पछाडि सार्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै कुराकानी के रहन्छ भने बुध ग्रहको यो कुरा भयो भने बृहस्पति ग्रह चाहिँ यो वर्षभरि नै एकको अङ्कमा मेष राशिमा रहेका कारणले गर्दा तपाईँका लागि सुमानम सुखम भनेर बताउँदैछन् तुला राशिका लागि। के के कुरामा बृहस्पतिको पढाइ, अध्ययन, तालिम, पुरानो पुरानो तपाईँको कुनै केही ब्याक पेपरहरू आएको छ भने यो वर्षमा राम्रो हुन्छ, यो अर्को कुरा। र यो बृहस्पति ग्रहको अर्को कुरा समाजलाई सुसूचित गर्ने, धर्म कर्मको प्रचार प्रसार गर्ने, अभियानहरू सञ्चालन गर्ने बृहस्पति ग्रहले राम्रो बताएको छ। यो महिनाको यो 19 गतेभन्दा पछाडि राम्रो हुन्छ, यसले पनि राम्रो भनेका कारणले गर्दा र सँगसँगै मुद्दा मामिलासँग जोडेर यो महिनाभरि नै राम्रो छ। यो मुद्दा भन्ने कोठा, शत्रुसँग सम्बन्ध राखेको कोठा अनि स्वास्थ्यसँग सम्बन्ध राखेको कोठा, समग्रतामा स्वास्थ्यमा यो वर्षमा तपाईँका लागि कसो न कसो केही न केही स्टेबल भएको, ठुलो रोग छ भने स्थित भएको होइन, अनि अलि सामान्य भने आफै निको हुने खालको अवस्था बृहस्पतिले बनाउँछ। र सँगसँगै माउली पक्षसँग तपाईँको यो वर्षभरि नै राम्रो छ। माउली पक्ष, मामा माइजू हुन्छ नि, माउली पक्ष चाहिँ प्राय सबैसँग लगभग राम्रो छ। अर्को कुरा उतापट्टिबाट माइजूहरूसँग अलिकति कमसल यो कति गतेसम्म, 18 गतेसम्म भनेको छ, अलिकति कमसल मात्रै कुराकानी हो, तर लगभग माउली पक्षसँग यसले बृहस्पतिले गुण बढवत्ता गरेको छ। कहिलेकाहीँ के हुन्छ भने नि यहाँ बुझ्नुपर्ने कुरा, एउटा ग्रहले कुनै एउटा विषयमा नराम्रो भनौँ, अर्को ग्रहले त्यस्तै त्यस्तै विषयमा राम्रो भन्न सक्छ। त्यसो भयो भने बलवत्ता हेर्नुपर्छ, धेरै राम्रो कि कम राम्रो, राम्रो राम्रै हो, धेरै नराम्रो कि कम नराम्रो, त्यसमा मात्रात्मक अवस्थाको हुन्छ। तपाईँ हामी सबैमा रिस छ, सबैमा हामी बोल्छौँ, कोही मान्छे धेरै रिसाउँछौँ, कोही मान्छे धेरै बोल्छौँ, कोही मान्छे कम रिसाउँछौँ, कोही मान्छे कम बोल्छौँ, होइन? यो मात्राको मात्रै कुराकानी हो, सबैले यो कुरा बराबर गर्नुपर्छ भन्ने कुरा होइन। खानपानमा पनि कोही धेरै खान्छौँ, कोही थोरै खान्छौँ, कोही खोर्सानी बढी खान्छौँ, कोही नुन बढी खान्छौँ, कोही अमिलो बढी खान्छौँ, होइन? त्यसो भएका कारणले गर्दा त्यो खानपानले तपाईँको सोचसँग र त्यो सोचले तपाईँको बानीसँग निर्धारण गरिरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा पनि यी यी सम्बन्ध, नाता गोता, काम, व्यापार व्यवसायमा कुन काममा बढी जाँगर जलाउने, कुन काममा कम जाँगर चलाउने, अल्छी अल्छी बनाउने भन्ने कुरा चाहिँ ग्रहले बनाउँछन्। ग्रहले च्याप्प समातेर लगेर काममा लगाउने अथवा काम गरिरहेको मान्छेलाई काम नगर यता आइज भनेर गर्ने होइन। तपाईँलाई गरौँ गरौँ जस्तो लाग्ने कि होइन नगरौँ कि क्या हो यो काम त त्यस्तो लाग्ने चाहिँ गर्छ। र यो ग्रहले यसा उता यता उता बसेर एउटा मान्छेलाई कुनै काम गरौँ गरौँ जस्तो लाग्छ, अर्को मान्छेलाई त्यही काम होइन नगरौँ आज होस् क्यान्सल सक्यो, होइन? तपाईँको कुनै मुद्दा छ, मामिला छ, के छ, त्यहाँ त धेरैजना मान्छे हुन्छन्, होइन? कसैलाई गर्न मन लागेन भने त्यो क्यान्सल हुन्छ, त्यो थन्किन्छ अनि पेशी चढ्छ, के गर्छ। तर तपाईँका हातबाट, तपाईँका माध्यमबाट, अरू कुरा थाहा छैन, तपाईँका माध्यमबाट मुद्दालाई भरसक छिटो सक्ने प्रयास गर्नुहोला, पेशी नसार्नुहोला आफ्नो माध्यमबाट है। मुद्दा मामिलाको कुराकानी हामी जोड्दैछौँ। तपाईँको पक्षमा चाहिँ तपाईँको क्षति नै छ भने पनि, जस्तो करोड क्षति छ भने लाखमा झर्छ, लाख छ भने हजारमा झर्छ। तपाईँको पक्षमा भनेको क्षति क्षति नै हो, होइन? 1 करोड क्षति हुनेछ भने 80 लाखमा झऱ्यो भने 20 लाख त नाफा भयो, 20 लाख त जोगियो नि, तपाईँको क्षतिमा पनि जोगियो नि। त्यसो भएका कारणले गर्दा छिटोभन्दा छिटो मुद्दालाई सक्ने प्रयास गर्नुहोला। तर यस्ता ठुल्ठुला मुद्दाहरू छन् भने चाहिँ तपाईँले व्यक्तिगत चिना हेराउनु भयो भने राम्रो हुन्छ। यिनै प्रसङ्ग, यिनै कुराहरूलाई हामी विचार गर्छौँ। कहाँबाट कसले दृष्टि गर्दैछ, तपाईँको सहयोगी को हो, वकिलहरू को को हुनुहुन्छ, नाम मिलिरहेको छ कि छैन, होइन? सँगसँगै वादी प्रतिवादी को हो, कस्तो प्रकृतिको मुद्दा हो, यी सबै कुरा विचार गरेर तपाईँले छिटो गर्दा राम्रो हुन्छ। अहिलेको मूल दशा कस्तो चल्दैछ, तपाईँको महादशा अन्तर्दशा भन्ने हुन्छ नि, व्यक्तिगत झन् राम्रो हुन्छ। सामान्यतया यो महिनामा, यो वर्षमा तुला राशिका लागि मुद्दाहरू छिटोभन्दा छिटो आफूले सक्ने प्रयास गर्नुभयो भने तपाईँ विजयको कुरा एउटा कुराकानी हो, क्षति कमको कुरा अर्को कुराकानी हो, त्यो राम्रो हुन्छ। र अर्को कुराकानी रहन्छ बृहस्पति ग्रह। यो वर्षमा तपाईँले कुनै नयाँ कुरा सिक्न खोज्दै हुनुहुन्छ, तालिम लिन खोज्दै हुनुहुन्छ, म यो पढ्न पाए हुन्थ्यो अथवा PhD join गर्न पाए हुन्थ्यो, हुन्छ नि, मैले वर्षौँदेखि पढाइ छोडेको छु, यति वर्ष भयो भन्ने छ भने यो वर्षमा तपाईँले ती रोकिएको पढाइलाई सुरुवात गर्नुभयो भने बृहस्पति ग्रहको सुमानम सुखम, मान सम्मान पनि बढ्छ, सुख पनि बढ्छ। तपाईँले सोचेको त्यो वर्षौँदेखि रोकिएको काम यो वर्षमा कम्प्लिट हुन्छ वा सुरुवात हुन्छ, राम्रै हुन्छ। जे होस्, सुरुवात गरेर मात्रै पनि हुँदैन, कहिलेकाहीँ अरू बाधाहरू हुन सक्छन्, तर त्यो शिक्षा क्षेत्रमा चाहिँ गरेको सुरुवात नै बृहस्पतिले राम्रो गर्छन्। अब शुक्र ग्रहको पालो। बृहस्पति ग्रहको थोरै हामी कुराकानी जोड्छौँ। गुरुजनसँग सम्बन्ध राम्रो हुन्छ, उहाँहरूले तपाईँलाई कृपा दृष्टि राख्नुहुन्छ। त्यसो भएका कारणले गर्दा पनि पुरानो रोकिएकोलाई पनि अगाडि बढाउनु होला हामीले जोड्यौँ भने। सँगसँगै बृहस्पति ग्रहको मूल समय हो ब्रह्म मुहुर्त, बिहानको 4 बजेदेखि 6 बजेसम्म बजेमा भन्ने हो भने, अथवा उज्यालो हुनुभन्दा 1 घन्टा अगाडिदेखि उज्यालो भएपछि 1 घन्टा पछाडिसम्म, यसरी यो समयमा तपाईँले जति प्रयोग गर्नुहुन्छ नि खुब धेरै राम्रो हुन्छ। हो, ब्रह्म मुहुर्त भनेको उज्यालो भएभन्दा अगाडि उज्यालो भएसम्म भनिन्छ, तर बृहस्पतिको ठिक समय भनेको त्यो समय हो। त्यो बेलामा तपाईँले योजना बनाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, होइन, प्रस्ताव राख्न सक्नुहुन्छ, आफूले केही निवेदनहरू लेख्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ बृहस्पति ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। सँगसँगै शुक्र ग्रह चाहिँ 16 गतेसम्म शुक्रले सुखम धनागमनम भन्दैछन् भने 17 गतेदेखि शुक्र ग्रहले धनादिलाभ भन्दैछन्। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रह राम्रा रहेछन्, यो कुरा रहेको छ। अब फेरि यहीँनिर कुराकानी हुन्छ शुक्र ग्रहको कुरा, श्रीमान श्रीमती, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, बिग्रिएको सम्बन्धलाई पनि सपार्ने किसिमको कुराकानी चाहिँ यहाँनिर गर्छन्। अब नयाँ स्थापनासँग अघि हामीले नेगेटिभ नकारात्मक बतायौँ, तर पुरानो स्थापना पुरानोलाई चाहिँ फेरि सपार्ने, रिन्यू गर्नका लागि चाहिँ खुब धेरै राम्रो बताउँछ। र सँगसँगै यो शुक्र ग्रहको चाहिँ शुक्र, शुक्राणु, शुक्रकीटा यो शब्दहरू छ नि, यसले पनि सुख सुविधा यिनीहरू कुरालाई बढोत्तरी गर्ने भएका कारणले गर्दा गर्भाधानका लागि, नयाँ सन्तान उत्पादन गर्नका लागि पनि लगभग तपाईँ तुला राशिका लागि सकारात्मक रहेको छ यो महिनामा। स्थान परिवर्तन गरेर पनि राम्रो भएका कारणले गर्दा पेसा दृष्टिकोणले हेर्ने हो भने लत्ता कपडा, विलासिता, कुनै पनि लग्जरियस आइटमहरू हुन्छन् नि, वा तरल पदार्थमा स्त्री प्राधान्य, स्त्रीले केटीले प्रयोग गर्ने सामग्रीहरू, कस्मेटिक आइटम होइन, अनि जुन चिज वैदेशिक विदेशबाट आयात गर्ने वा यहाँबाट निर्यात गर्ने कुनै पनि चिजमा तपाईँले नयाँ सुरुवात गर्न सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्नुहुन्छ, नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, काम बन्छ। सँगसँगै प्रेमी प्रेमिका श्रीमान श्रीमतीको रुपैयाँ पैसा मिसाउँदै काम गर्नुलाई यस किसिमका कामहरूमा, अन्य काममा पनि यो व्यक्तिको प्रेमी प्रेमिका श्रीमान श्रीमतीको पैसा मिसाउँदै तपाईँले आफूले काम गर्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा यो कुरा मिसाउने भन्नाले लाखौँ लाख धेरै धेरै चाहिन्छ भनेको होइन, थोरै भए पनि 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ कसरी हुन्छ मिसाएर अनि त्यहाँ पठाउने वा त्यहाँ दिने, अर्को जहाँबाट तपाईँ सामान आयात निर्यात गर्नुहुन्छ वा जे गर्नुहुन्छ श्रीमान श्रीमतीको हरेक तपाईँ कुनै ठाउँमा प्रयोग गर्नुहुन्छ, फोटोकपी गर्न प्रयोग गर्न सक्नुहुन्छ, फोटो धुलाउन प्रयोग गर्न सक्नुहुन्छ, थोरै मात्रै किन नहोस् मिसियोस् त्यहाँनिर, त्यसले राम्रो गर्छ। शुक्र ग्रहले दुःखम धनागमनम भनेको छ। यो मध्यम मध्यम अवस्था हो, तर धन आगमन हुन्छ दुःखले, दुःख गरेर प्रयत्न गरेर यत्नपूर्वक कार्य सम्पादन हुन्छ भन्ने कुरा हो। दुःख गरेर भए पनि हुन्छ, काम त हुन्छ, धन आगमन हुन्छ। धन आगमन भएका कारणले गर्दा, हुने भएका कारणले गर्दा यो श्रीमान श्रीमती प्रेमी प्रेमिकाको सहयोग लिनुभयो भने राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ भने सँगसँगै शुक्र ग्रहको आफ्नो कुरा चाहिँ यो कोठाको मालिक हो भनेको दुर्घटना हुनबाट जोगाउँछन् शुक्र ग्रहले, सबै कष्टहरू हुनबाट जोगाउँछन् शुक्र ग्रहले। स्थान परिवर्तन गरेर राम्रो भएका कारणले गर्दा डर लाग्दैन, खासै डर लाग्दैन, आरोपहरू खासै आउँदैन, खुट्टा तान्ने मृत्यु दुर्घटनाबाट पनि जोगाउँछन् शुक्र ग्रहले यो महिनामा तपाईँका लागि। र सँगसँगै अर्को कोठा हुन्छ 2 को अङ्क वा वृष राशिको कुरा एउटा हो भने लग्नको मालिक मानसिक शारीरिक क्षमता, व्यक्तित्व, विवेक, धैर्यसँग जोडेर पनि शुक्र ग्रहले कसो न कसो सहयोग गर्छन्। अब अघि मङ्गल ग्रह र सूर्य ग्रह यहाँ बसेर नकारात्मक बताएका थिए, तर शुक्र ग्रहले कसो न कसो राम्रो बताए यिनै कुरामा भनेपछि यो नकारात्मकतालाई घटाउने कुरा गरे, मात्रात्मक व्यवस्थापन गरे। धेरै नराम्रो होइन, अलिक कम कम नराम्रो रहेछ, यो दुईटाले नराम्रो भने पनि भन्ने बुझ्नुपर्छ। त्यस्तो साह्रै धेरै हुन्छ नि, दुर्घटना त भयो, एउटाको हात बाँच्यो, एउटा मरेर गयो भनेपछि ठुलो दोष मरेर जानेमा भयो, अर्को हात खुट्टा कता कता भाँच्यो, हिँड्नै नसक्ने भयो, बिचको भयो, होइन? धेरै दोष कि थोरै दोष, दुर्घटना त सबैको दुर्घटनै भएको हो। त्यसो भएका कारणले गर्दा दुर्घटना, आरोप यिनीहरू कुराबाट अलिकति थोरै तपाईँका लागि कन्सेसन हुन्छ हो नि। एउटै दुर्घटनामा पर्छ मान्छे, कुनै मरेर जान्छ, कुनैको सामान्य क्षति भएको छ, हात खुट्टा भाँचिएको छ वा कहाँ अस्पतालमा छ भन्छ, कुनै त्यतिखेरैदेखि अस्पताल जानै परेन, सामान्य भयो कि कसरी भयो। कसैको मात्रा धेरै हुन्छ दोष, कसैको मात्रा थोर हुन्छ। त्यही भएर एउटै दुर्घटनामा पनि विभिन्न किसिमको उसलाई फल प्रतिफल दोष आउँछ। यसो भएका कारणले गर्दा यो कुरामा, यो दुर्घटना आदि कष्ट आदि कुरामा शुक्र ग्रहले सकारात्मक अवस्था बनायो तपाईँका लागि। र सँगसँगै राहु शनि ग्रह चाहिँ यो कोठामा बसेका छन्। यो कोठामा धन पुत्रादिनाशः भनेर बताएको छ। यो चाहिँ शनि ग्रह एक वर्षसम्म, शनि ग्रह अस्ति माघको 27 गतेदेखि 2.5 वर्षसम्म एउटा कोठामा रहन्छन्। 2.5 वर्ष रहने भएका कारणले गर्दा शनि ग्रहले आफू बसेको कोठा, अघिल्लो कोठा र पछिल्लो कोठामा असर गर्छन्। 2.5 वर्ष, 2.5 वर्ष र 2.5 वर्ष पछाडि पनि गर्ने भएका कारणले गर्दा साढे साती शनि भन्छ। शनि ग्रह कुम्भ राशिमा बसेका कारणले गर्दा मीन राशिलाई आद्य साढे साती दशा, कुम्भ राशिलाई मध्य साढे साती दशा, मकर राशिलाई अन्त्य साढे साती दशा, यिनीहरू यति धेरैसँग असर गर्छन्। त्यसो भएका कारणले गर्दा लामो समय शनै शनै गन्तव्यम, बिस्तारै बिस्तारै हिँड्ने भएका कारणले गर्दा शनि ग्रहको नाम शनि बसेको हो। शनि शनै शनै बिस्तारै बिस्तारै। अब यो धन पुत्रादिनाश यो 7.5 वर्षको अवधिभर तपाईँ तुला राशिका व्यक्तिहरूका लागि कसो न कसो धन पुत्र नाश, धनको पनि पुत्रको पनि नाश कम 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 गर्ने अवस्था राख्दछ यसले। कुन कुन कुरामा? धातु, फलाम, सवारी साधन, मेसिनरी सामान, IT information technology अथवा ग्याजेट्सहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, बनाउनुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, जे गर्नुहुन्छ यसमा कसो कसो बिस्तारै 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 कम गर्ने भनेपछि तपाईँले भएको सम्पत्तिलाई जोगाउने कोसिस गर्ने, भएको मान सम्मानलाई जोगाउने कोसिस गर्ने, भएको स्वास्थ्यलाई जोगाउने कोसिस गर्ने, शनिले कसो न कसो घटाउने प्रयास गरिरहेको हुन्छन्। फेरि तपाईँको चिनामा कहिलेकाहीँ विशेष राम्रो ग्रह चलेको छ, विशेष राम्रो दशा चलेको छ भने मात्रै हो, नभए अन्यथा यो साढे सातीले कसो न कसो कम गर्छ, आरोप लाग्न सक्छ। साढे साती शनि भयो भने आरोपहरूबाट जोगिनुपर्छ। हे त्यतातिर सल्केछ भन्छ, हे त्यतातिर भ्रष्टाचारमा मुसिएछ भन्छन्, यस्तो खालको आरोप लाग्न सक्छ। यो साढे साती शनिले तपाईँलाई विशेष असर गर्न सक्छ। मकर, कुम्भ र मीन यो तीनवटा राशिलाई यो कुरा विचार गर्नुपर्छ। सँगसँगै यहाँनिर कुरा के रहन्छ भने तपाईँ तुला राशिका लागि पनि यो धन पुत्रादिनाशः भएका कारणले गर्दा कसो कसो कम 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 बनाइरहेको हुन्छ यो तुला राशिका साथीहरूका लागि यो शनि ग्रहले। फेरि हामीले जोड्यौँ ती कुरामा नयाँ काम चाहिँ अहिले सुरुवात नगर्दा राम्रो। तपाईँको नामबाट ठिक छ, अब गर्नै पर्ने भयो, साथीभाइ इष्टमित्रले सबैले साथ दिए, के गरे कसो गरे, यो धातुको काम, फलाम, मेटल बेस सबै सुन चाँदी तामा पित्तल फलामसँग जोडिएर कुनै पनि काम गर्नुपर्छ भने श्रीमतीको नाम राख्दा भयो होला, छोराछोरीको नाम राख्दा भयो होला, श्रीमानको नाम राख्दा भयो होला, होइन, तपाईँको नाम आफ्नै नाम पो नमुसिने, त्यहाँ त सिग्नेचर गर्नुपर्दा आफ्नो नाम नरहँदाखेरि राम्रो हुन्छ। तपाईँ तुला राशिका साथीहरू पुरुष हुनुहुन्छ भने पनि महिला हुनुहुन्छ भने पनि शनिसँग जोडिएको कामहरू नगर्नु होला। सँगसँगै यो शनि ग्रहले नकारात्मक अवस्था यो अस्ति माघ 27 गतेदेखि नै सुख, आमासँग सवारी साधन, ससुरा बुवा फोक्सो, सवारी साधन साट्ने फेर्ने यस्तो सोच्दै हुनुहुन्छ भने पनि मजाले चिना कुण्डली हेराएर मात्रै गर्नुहोला। हतार गर्नुभयो भने त्यसले दोष गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै कामदारहरूसँग तपाईँले जसलाई काम अराएर काम लिनुहुन्छ नि, तिनले तपाईँले भनेको टेर्दैनन्, मान्दैनन्, अथवा तपाईँले एकातिर अराउनु भएको छ उसले अर्कातिर गरिदिन्छ, होइन, ए यस्तो पो भएछ भनिदिन्छ, उसले तपाईँले भनेको त्यति ध्यानै दिँदैन। त्यसो भएका कारणले गर्दा ती व्यक्तिहरूसँग पनि, कामदारहरूसँग पनि तपाईँ जोगिएर, विचार गरेर, दोहोऱ्याएर, तेर्याएर, चेकअप गरेर अनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शनि ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि यो महिनामा तपाईँका लागि राहु ग्रह विशेष गरी यही महिनादेखि यो कोठामा आएका छन्। यो कोठा भनेको तपाईँका लागि शत्रुको चलखेल गर्ने कुरा, अघि पनि हामीले जोडेका थियौँ, बृहस्पति सकारात्मक भएपछि त्यति ठुलो चलखेल गर्दैनन्, राहु पनि सकारात्मक रहेका छन्, ती आफै सकिन्छन्, राहुले आफै सकिदिन्छ। किनभने सुखम लक्ष्मी प्राप्ति भन्दैछ। शत्रुले चलखेल गर्यो भने तपाईँलाई झन् फाइदा हुन्छ, कसो न कसो फाइदा हुन्छ। उनीहरूले गर्न खोजेको खराब थियो तर झन् तपाईँलाई नै राम्रो हुन्छ। लक्ष्मी प्राप्ति पनि गराउन सक्छ, झ्याप्पै आउन सक्छ। राहुले दिँदाखेरि एकैचोटि वात्त दिन्छन्, बिस्तारै दिँदैनन्। राहुले दिँदा लाँदाखेरि पनि झ्याप्पै लान्छन्, होइन, पहिरो गयो मेरो जग्गामा वा आगो लागि भयो भन्नु, अथवा चोरी भयो, एकैचोटि कति तोला लगिदियो भनेर आउँछ नि कुरा बेला बेलामा, होइन, सुन चाँदीहरू झ्याप्पै लान्छन्, लाँदाखेरि आउँदाखेरि च्याप्पै चिट्ठा परे जस्तो, होइन, नउठेको पैसा, रोकिरहेको पैसामा पनि तपाईँले जस्तो लाखौँ लाख तपाईँको फँसेको पैसा छ भने हो यस्तो बेलामा, यो सकारात्मक अवस्था बेलामा तपाईँ कुनै मन्त्र पूजा पाठ वा केही गर्न सक्नुहुन्छ, ट्याक्क उठ्न सक्छ, लाखौँ लाख करोडौँ करोड उठ्न सक्छ, यो कुरा रहेको छ। र त्यसो भएका कारणले गर्दा फँसेको पैसा उठाउनका लागि पनि लक्ष्मी प्राप्ति, लक्ष्मी माता हुनुहुन्छ तपाईँको, कहीँ गएर फस्नु भएको छ, होइन, आउनुभएको छैन, ल्याउनका लागि कुनै प्रयास गर्नुहोला, पूजापाठ गर्नुहोला, केही गर्नुहोला, आउनुहुन्छ, स्वाट्टै आउनुहुन्छ। नसोचेको पैसाहरू, नसोचेको नउठेको पैसाहरू ठ्याक्क आउन सक्छ। यस्तो राम्रो अवस्थामा त्यो प्राप्तिका लागि पनि आफ्नै किसिमका विधानहरू रहेका छन्, मोहिनी पूजाहरू रहेका छन्, पूजाहरू रहन्छन् त्यो प्राप्ति गर्नका लागि, फँसेको पैसाहरू उठाउनका लागि। फस्छ, त्यही मान्छे फँसेको होला, त्यसको पनि जय होस्, राम्रो होस्। जस्तो कोही मान्छेले रुपियाँ पैसा लिएर गयो, उसले जग्गामा हाल्यो, अब जग्गा बिक्दैन, अब के गर्ने, निचोर्दा हुँदैन, आउँदैन, होइन। अब अहिले पछिल्लो समयमा विभिन्न किसिमका बहुद्देशीय सहकारी संस्थाहरूले, होइन, लिएको पैसाको बारेमा हामीलाई यति धेरै कुरा आएका छन् नि, यति धेरै, जे होस् लगभग हामीले सुने अनुसारले 20-25 करोड चाहिँ हामी कहाँ नै मान्छेहरू आएर मेरो त्यहाँ यति लाख फसेको छ, मेरो त्यहाँ यति लाख फसेको छ भनेर हाम्रो आङ्कलनमै 20-25 करोड त हामी अब एउटा मान्छे काठमाडौँमा 5,000 7,000 ज्योतिष गुरुहरू हुनुहुन्छ, अथवा ज्योतिष गुरुभन्दा भिन्न पनि त ज्योतिष गुरुका नजाने पनि मान्छे हुनुहुन्छ नि, फसेको छ।
त्यत्रो पैसा फँसेको भन्नुहुन्छ। एउटा व्यक्तिले कति कति लाख मैले त्यहाँ राखेको थिएँ भन्नुहुन्छ, करोड करोडको कुराकानी गर्नुहुन्छ। एउटै व्यक्तिले 6 करोड राखेको छु मैले भनेर बताउनु भएको छ, तर फँसेको छ, समस्याग्रस्त छ भनेर बताउनुहुन्छ। त्यस्तो अवस्थामा यो महिनामा, यो वर्षमा तपाईँले बृहस्पति पनि सकारात्मक होइन, राहु ग्रह पनि सकारात्मक यही महिनादेखि सुरु भएको हो। फेरि एकदम सुरुदेखि नै कुनै व्यक्ति, कुनै प्रमुख हुन्छ नि, कुनै ठाउँको प्रमुख सरुवा भएर गएपछि पुग्ने बित्तिकै के के न गरौँ भन्छ नि, कुर्सी यता सार्छ उता सार्छ, कुर्सी सुर्सी नयाँ किन्छ, पर्दा सर्दा नयाँ लाउँछ, नयाँ गर्छ नि, नयाँ म के के न गर्छु भनेर। राहु ग्रह भर्खरै आएर के के न गर्छु भन्दैछ तपाईँका राशिका लागि। राहु ग्रहले यसरी फँसेको पैसा उठ्नमा सहयोग गर्छ। राहुकै मन्त्र पढेको पढे गर्ने, ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। सक्नुहुन्छ भने पूजापाठ के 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 गराउने, फँसेको पैसा उठ्छ। नसोचेको अब उठ्दैन होला जस्तो लागेको पैसा पनि उठ्न सक्छ। यो कुरा विचार गर्नुहोला। तपाईँ तुला राशिका साथीहरू यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै राहु ग्रहले अर्को कुराकानी गर्छ, रात्रिकालीन कुराहरूमा अलिकति जोगिनुपर्छ। जोगिन चाहिँ कोठा शत्रु कोठा हो होइन, हो आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने त्यसरी फँसेको पैसालाई रात्रिकालीन आराधना पनि गर्न सकिन्छ। मध्यरातमा गर्ने, बेलुका साँझमा गर्ने, बिहान उज्यालो हुने बेलामा गर्ने पूजापाठ, हवन, केही पूजापाठहरू हुन्छन् त्यो आओस् भन्नका लागि र अँध्यारोमा गर्ने त्यही फँसेको पैसाका लागि हामीले छोटो कुराकानी जोड्छौँ। यहाँनिर फँसेको पैसा उठ्ने अवस्था यही महिनादेखि तपाईँलाई रहेको कारणले गर्दा, लक्ष्मी प्राप्ति भएका कारणले गर्दा 4वटा लड्डु लिनु, चौबाटोमा अँध्यारोमा गएर बस्नु, कि औँसीको दिन होस् कि बिहिबारको दिन होस्, चौबाटोमा गएर बस्नु, त्यो लड्डुलाई च्याप्प समातेर ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भनेर कुना कुनामा फ्यालिदिनु। पहिलो पूर्व उत्तर कुनामा ईशान कोणमा, दोस्रो पूर्व दक्षिण कुनामा आग्नेय कोणमा, तेस्रो पश्चिम दक्षिण कुनामा नैऋत्य कुनामा र चौथो उत्तर पश्चिम कुनामा, कुना कुनापट्टि 4वटा फालिदिनु। ईशान कोणदेखि सुरु गरेर 4वटा फालिदिनु। ओम मोहिनी देव्यै नमः भन्दै भन्दै घरमा आउनु, जसले पैसा लगाएछ त्यसलाई सम्झिनु, राहुको मन्त्र पढ्नु, उसलाई दिउँ दिउँ लाग्छ अथवा उसको व्यवहार बन्द छ भनेर यो छोटो उपचार पद्धति बतायौँ। आफैले गर्न सक्ने लक्ष्मी प्राप्ति हुँदैछ, फँसेको पैसा उठ्दैछ तपाईँको, थोरै होस् धेरै होस् धेरै होस् जे होस् तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ। अन्य धेरै पूजापाठहरू रहेका छन्। यो कुराकानी जोड्यौँ भने केतु ग्रह फेरि यहाँ बसेर पीडा वैरवश्च भन्दैछन्। के कुरामा? विदेश यात्राको कुरामा, वैधानिक र अवैधानिक कुरामा खुब धेरै विचार गर्छ केतु ग्रहले। अवैधानिक ढङ्गमा तपाईँ जान खोज्दै हुनुहुन्छ भने फस्नुहुन्छ। विदेश यात्रा भन्ने कोठामा बसेको छ, पीडा वैरवश्च। दण्ड जरिमाना भन्ने कुरामा यसले निर्धारण गर्दैछ, यसले चुर्लुम्ब डुबाइदिन्छ। साथीहरू भन्नुहुन्छ नेपालबाट त्यहाँ जाने, त्यहाँबाट समुद्रमा पार गर्ने, त्यहाँबाट जङ्गलमा प्रवेश गरिन्छ, अनि त्यहाँबाट कागजपत्र सबै फ्यालिदिने, अनि कता जङ्गलबाट वाल नागेर अर्को देशमा जाने, अनि शरणार्थी हुने, अनि के के गर्ने, अथवा घुम्न जाने भनेर जाने, अनि त्यहाँ 2-4 दिन बस्ने, त्यहाँबाट अनि काम गर्न थाल्ने, के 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 हुन्छ नि। अवैधानिक ढङ्गमा तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँलाई केतु ग्रहले दण्ड गराउँदैछ। यो कुरा विचार गर्नु होला। यही महिनादेखि आएको छ यो है। पीडा दिँदैछ, वैरवश्च गर्दैछ। कसैलाई रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने विचार गर्नु होला, कर्लप्प खाइदिन्छ। विदेश जाने प्रसङ्गमा तपाईँले पैसा दिनुभयो भने वैधानिक ढङ्ग नभएर अवैधानिक तरिकाले दिनुभयो भने दण्ड गरायो, च्वार्लम्म खायो। विशेष सावधान हुनुहोला। रसिद पाउनुहुन्छ कि पाउनुहुन्न, तपाईँलाई उसले दिन्छ कि दिँदैन, त्यसले भोलि पर्सि तपाईँ कहीँ गएर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसले मेरो यति पैसा खाइदियो भनेर। यो कुरा खुब विचार गर्नुहोला। पीडा दिन्छ, वैरवश्च दिन्छ, शत्रुता दिन्छ। अरे हिजोसम्म त ठिकै थियो, राम्रै थियो, तपाईँलाई विदेश लान्छु भनेर बताउँथ्यो, पैसा दिएपछि ऊ त बैरी भइहाल्यो, शत्रु भइहाल्यो, अब फोन पनि उठाउँदैन, स्विच अफ गर्छ, के गर्छ के गर्छ। यो कुरा विचार गर्नुहोला। यो महिनामा भर्खरैदेखि यसले नकारात्मक अवस्था बनाएको छ। साँझ पख, भरसक्कै बेलुकाको साँझ पख, अँध्यारो हुँदा हुने हुने बेलामा चाहिँ यसले झन् धेरै असर गर्न सक्छ। एकदम सावधान हुनुहोला। नबिराउनु, नडराउनु। बिराउनु भयो भने डराउने हो, गल्ती गर्नुभयो भने डराउने हो, गल्ती गर्नु भएन भने डराउनु पर्दैन। ग्रहले, कुनै पनि ग्रहले कहिले पनि असर गर्दैन, नबिराएपछि डराउनु पर्दैन। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ तुला राशिका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते 1, 2, 3, 4, 9, 10, 11, 13, 18, 20, 21, 22, 27, 28, 29 अनि 30 यी गतेहरू तपाईले प्रयोग गर्नुभयो भने जीवनमै सकारात्मक अवस्था बन्छ यो महिनामा। र यी गतेमा गर्नुपर्ने कामहरूमा अझै धेरै राम्रोमा 2, 3, 9, 10, 30 यी गतेहरू अझै धेरै राम्रा हुन्। नयाँ ठुलो जोखिम मोल्ने कुराहरूमा प्रयोग गर्ने कुरामा यो कुरा विचार गर्नुहोला। र अघि हामीले राशिफलमा योभन्दा अगाडि राम्रो, योभन्दा पछाडि राम्रो त्यसको पनि प्रयोग गरेर यसमा प्रयोग गर्नुभयो भने अझै धेरै राम्रो, अझै धेरै नराम्रो भन्ने कुरा बुझिन्छ। विशेष राम्रो, विशेष नराम्रो भन्ने बुझिन्छ। र नराम्रा गतेहरूमध्येमा 5, 6, 14, 15 अनि 25 यी गतेहरू नराम्रा गते अन्तर्गत पर्दछन्। नराम्रा गतेहरूमध्येबाट तपाईले सावधानी अपनाउन सक्नुहुन्छ। 5 गते विशेष नराम्रो, तर अङ्क फेरि यो महिनामा तपाईलाई 5 अङ्क राम्रो अङ्क पर्दैछ। यो छुट्याउने क्रममा हामीले गतेहरू छुट्याउँदाखेरि हामी चन्द्रमा, अन्य ग्रहहरू, बार, त्यो दिनको बारको आधारमा पनि छुट्याउँछौँ भने अङ्क छुट्याउने प्रक्रिया नै छुट्टै छ। ग्रहहरूको सोझासोझी अङ्कका आधारमा छुट्टिन्छ। एउटा मात्रै ग्रहको कुराकानी विशेष सकारात्मक भएका कारणले गर्दा एउटा मात्रै अङ्क छुट्टिन्छ भने यो चन्द्रमाको, सूर्यको, नौवटै ग्रहको, तपाईको राशिको, स्वामीको ग्रहको गोचरी अवस्थामा राम्रो भएका आधारमा कहिलेकाहीँ यस्तो हुन्छ। 5 अङ्क राम्रो अङ्क हो, तर 5 गते नराम्रो गते हो यो पालि। यो कुरा नझुक्किनु होला। 5 अङ्क भनेको चिट्ठा काट्दा ओर्दा प्रयोग गर्ने कुरा हो। 5 गते भनेको त्यो दिन मात्रै प्रयोग गर्ने हो। अङ्क भनेको महिनाभरि बिहान दिउँसो बेलुका राति जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ र चिट्ठा काट्न सक्नुहुन्छ। 5, 6, 8 अङ्क राखेर वा दान दक्षिणा गर्न सक्नुहुन्छ वा सेवा गर्न सक्नुहुन्छ, यसले राम्रो गर्छ। नराम्रो अङ्कहरू चाहिँ 1, 3 र 9 यी अङ्कहरू चाहिँ नराम्रा अङ्क अन्तर्गत पर्दछन् तपाईका लागि। र यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने रातो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। यो महिनामा तपाईका लागि समग्रतामा लगभग 90% दिनहरू राम्रा रहेका छन्। 10% साथीहरूको लागि किन किन कमसल हुन्छ, किनभने तपाईले गर्नै नहुने काम, चिनामा जन्मकुण्डलीमा ग्रहले साथै नदिएको काम गर्नुभयो भने मात्रै 10% साथीका मात्रै कुरा मिल्दैन, नभए 90% साथीहरूको राम्रो हुन्छ यो महिनामा। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतसँग जोडिएर कुनै समस्याहरू आउन सक्छ कि भन्ने सङ्केत गर्दछ। रगतका समस्याहरू बढ्न सक्छन्, सुगर होला, प्रेसर होला, हैन, रगतमा लाग्ने रोगहरूमा बढोत्तरी हुन सक्छ। त्यसो भएका कारणले गर्दा हप्तामा एक दिन तपाईँ तुला राशिका साथीहरूले तितो खाने गर्नुभयो भने तितो करेला, तिते पाती, तितो त्यो निमपत्ता, तितो घिउकुमारी यस्तो चिजहरू हप्तामा एक दिन खाने गर्नुभयो भने त्यसलाई व्यवस्थापनमा राख्छ, रोग बढ्न दिँदैन। र सँगसँगै सम्बन्धसँग जोडिएर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, कामदारसँग विशेष सावधान हुनुहोला। प्रेमी प्रेमिका श्रीमान श्रीमतीहरूसँग मिलेर सोधेर अगाडि बढ्नुभयो, सहयोग लिएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ। र प्रेम प्रसङ्ग नयाँ कमसल छ, पुरानोलाई रिन्यू गर्नका लागि पुरानोलाई खुब धेरै राम्रो छ। सँगसँगै यात्रा गर्ने क्रममा रमाइलो यात्रा हुन्छ अरे, ऐतिहासिक यात्रा हुन्छ अरे, वैधानिक किसिमको मात्र यात्रा गर्नुहोला। अवैधानिक ढङ्गमा यात्रा गर्नुभयो भने चुर्लुम्म डुब्नुभयो, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षाको कुरामा सहयोग मिल्नेछ तपाईँलाई। कसैले नोट कपी दिएला, कसैले यसरी गर्नुपर्छ भन्ला, सिकाउला, होइन, खुब धेरै सहयोग मिल्छ। पुरानो पुरानो ब्याक पेपर पनि तपाईँको अगाडि बढ्न सक्छ। यो वर्षभरि नै पनि राम्रो देखाएको छ, यो महिना झन् धेरै राम्रो छ। र सँगसँगै प्रयास गर्ने कुरामा परिवारमा रमाउने प्रयास गर्नुहोला, पारिवारिक माहौल बनाउने कोसिस गर्नुहोला, त्यसले तपाईँलाई जीवनमा अनौठो विशेष आनन्द दिन्छ। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ निर्णय छिटो नलिनुहोला। कुनै कामको निर्णय लिनुपर्ने छ भने बिस्तारै सोचेर, विचार गरेर, कसैलाई सोधेर, विषय विज्ञलाई सोधेर निर्णय लिनुभयो भने राम्रो हुन्छ भने हे भगवान नराम्रो नहोस् है, दुर्घटनामा नपरियोस् है भनेर भगवानलाई सम्झिनका लागि, किनभने राम्रो त सबैले गर्न खोजेको तर कहिलेकाहीँ नराम्रो भइदिन्छ, त्यस्तो नहोस् हुनका लागि तपाईँले जीवनमा कुन मन्त्र धेरै पटक पढ्नु भएको छ, कुन भगवानको, अल्लाहको, येशू ख्रिस्टको, गौतम बुद्धको, होइन, जसको पढे पनि तपाईँ कसको सम्झिनुहुन्छ, कुन भगवानलाई सम्झिनुहुन्छ, हे भगवान नराम्रो नहोस् भनेर सम्झिनु होला, भगवानले तपाईँलाई हेर्नुहुन्छ। ज्योतिषशास्त्रको ज्ञान संसारका सबै व्यक्तिका लागि हो। त्यसो भएका कारणले गर्दा हामीले यो कुराकानी जोड्दैछौँ।
सबै धर्मका लागि समान व्यवहार गर्दछ ज्योतिषशास्त्रले। आइतबार, सोमबार, मङ्गलबार सबैका लागि हो, सूर्य चन्द्र सबैका लागि हो, बराबर उज्यालो दिन्छन्। छोटो बुद्धि भएका मान्छेहरूले यसका लागि होइन, यसका लागि होइन भनेर बताउनु होला, त्यो उहाँको बुद्धि हो। तर जल देवताले, अग्नि देवताले देवतै हुनुहुन्छ। हामी हिन्दूहरूले देवता भन्छौँ, अरूले आगो भन्लान्, फायर भन्लान् वा वाटर भन्लान्, जे भन्लान्, काम त एउटै गर्ने हो। भगवान नै हुनुहुन्छ, उहाँले आफ्नो काम गरिरहनु भएको हुन्छ, सबैका लागि बराबर गरिरहनु भएको हुन्छ। त्यसो भएका कारणले गर्दा दुर्घटना नहोस् तिनको प्रयोग गर्नुपर्छ। हामीले आगोको प्रयोग नगरी हुँदैन, पानीको प्रयोग नगरी हुँदैन। सूर्य भगवानले सबैलाई उज्यालो दिनुहुन्छ, उहाँलाई नै सम्झिने, हे इष्ट, हे ख्रिस्ट, हे अल्लाह देवता भन्ने, त्यसले दुर्घटनाबाट बचाउनुहुन्छ। र भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला, त्यसले तपाईँलाई यो महिनामा भाग्य चम्काउँछ भने सँगसँगै शुभ बेला चाहिँ हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर शुभ बेला विचार गर्नु सक्नुहुन्छ अनि काममा अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै थप अवसर प्राप्त होस्, धेरै मान्छेले राम्रो गरून् भन्नका लागि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यो महिनामा शुक्र ग्रहको ओम सुम शुक्राय नमः। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। यो शास्त्र सम्मत, शास्त्रले बताएको कुन कोठामा कुन ग्रह कहाँ बस्दा कसरी हुन्छ भनेर यो खोज अनुसन्धान सहित हामीले राखेका छौँ। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गरिदिनु होला। र सँगसँगै हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु ज्योतिष विज्ञान नाम गरेका युट्युब च्यानलहरू रहेका छन्। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभयो भने हामी अझ बढी उत्साही बन्नेछौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा, कमेन्टका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। बडा दसैँ बडा सोच बडा होसका साथमा मनाउनु होला, बडा शुभकामना रहेको छ। नेपालीहरूको बडा पर्व हो यो। अरू कोही व्यक्तिले पनि काहीँ कतै संसारको कुनै पनि कुना काप्चामा यो दसैँ यति लामो अवधिसम्म हर्षोल्लासका साथमा मनाउने पर्व छैन। अन्य पर्वहरू ए गएछ बिर्सिएछ त्यो त भन्ने होला, तर नेपालभित्र बसेर अन्य चाडपर्व बिर्से पनि बडा दसैँको विरोध गर्ने व्यक्तिहरूले पनि थाहा पाउनुहुन्छ, अब बडा दसैँ आउँदैछ भनेर पहिल्यैदेखि थाहा पाउनुहुन्छ। यो बडा दसैँ बडा होइन भन्नुहुन्छ उहाँहरू, उहाँलाई थाहा छ, पहिल्यैदेखि थाहा छ, सबै मान्छेलाई थाहा हुन्छ। दसैँको अथवा यो हिन्दूहरूको भए पनि हिन्दूभन्दा बाहेकका बच्चा बच्चीले कपडा किनिदियो, मिठो खाइदियो, खुसी हुने, रमाउने, नाच्ने गाउने बडा दसैँ हो। माहौल हेरौँ न बडा, त्यस अर्थमा बडा शुभकामना व्यक्त गर्दै हामी बिदा माग्छौँ। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। तपाईँको र तपाईँको कसलाई कोसँग विवाह गर्ने हो उहाँको मात्रै व्यक्तिगत कुराकानी हामी जोड्ने प्रयास गर्छौँ अत्यन्त गोप्य ढङ्गमा। यो आधिकारिक प्रामाणिक कम्पनी हो, लमी नेपाल प्राइभेट लिमिटेड नाममा दर्तावाल रजिस्टर कम्पनी हो। यो कुराकानी पनि जोड्यौँ हामीले र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।